नमस्ते, आज चाहिँ हामी पाथीभरा दर्शन गर्न आएको छौँ। तपाईँहरूलाई कसरी दर्शन गऱ्यौँ, कस्ता कस्ता बाटोहरू छन्, यो हाम्रो पूर्वी भेग ताप्लेजुङ जिल्लाको बाटोहरू देखाउँदै पाथीभरा दर्शनको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ यो भिडियो मार्फत। अनि यता देख्न सक्नुहुन्छ मौसम एकदमै जाडो छ। अनि यो चाहिँ नेपालको राष्ट्रफुल लाली गुराँस पनि फुलेको चाहिँ छैन, सिजन भइसकेको छैन, अलिक लेट पर्छ। अनि वनभरि देख्न सकिन्छ। बाटो बाटोका भिडियोहरू म तपाईँहरूलाई बनाउँदै जानेछु, हेर्दै गर्नुहोला है। बाटो चाहिँ एकदम उकालो छ, बाटो चाहिँ सिताम्मै हिउँ परेको छ। हामी चारजनाको टिम छौँ, देख्न सक्नुहुन्छ। अब जाँदैछौँ उकालो बाटो। लगभग हामी अहिले 3000 मिटरको उचाइमा आइसकेको छौँ। यो पाथीभराको उचाइ चाहिँ 3794 मिटर रहेको छ। अब हामी लगभग 700 मिटर जति हिँड्यौँ भने अब हामी पाथीभरा माताको मन्दिरमै पुग्नेछौँ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यता सेताम्मै हिउँ नुनुल छौँ पायो होला तपाईँहरूको कतिजनाहरूको लागि है। नुन हिउँ खेल्नु भएको छैन भने हाम्रो पूर्वी भेग ताप्लेजुङ जिल्लामा आएर यहाँको अवलोकन गर्दै हिउँहरूको पनि अवलोकन गर्न सक्नुहुनेछ। हेलो दाई, ल एउटा क्वेसन छ है तपाईँलाई, यात्रा चाहिँ कस्तो भइरहेको छ यसो जानकारी दिनु त।
यात्रा सहज नै छ, पानी परिराखेको छ, अलिअलि मौसम चाहिँ त्यति खुलेको चाहिँ छैन, तर पनि अब ट्रसहरू छ, हिँड्नको लागि चाहिँ सहज छ, हिउँ पनि परिराखेको छ, सहज नै छ यात्रा चाहिँ अहिलेसम्म चाहिँ।
यहाँ रुफ ट्रस लगाइराखेको छ। हजुर, हस्।
त्यस्तै छ।
ल हेलो दाई, अब तपाईँलाई अलिक गाह्रो महसुस भयो जस्तो लाग्यो, कस्तो फिल हुँदैछ, के हुँदैछ, यसो थोरै जानकारी दिनु न।
हजुर हजुर नमस्ते। गाह्रो भए तापनि होइन, अब इङ्ग्लिसमा एउटा भनाइ छ नि होइन, dangerous road leads to beautiful destination भन्ने छ। माताको काखमा एकदम न्यानोपन पाइन्छ भन्ने आशामा एकदम विश्वस्त छु। यात्रा जारी छ, ल लागौँ है।
हस्। हेलो भानु सर, एउटा क्वेसन तपाईँलाई, पाथीभरा कतिचोटि आउनुभयो तपाईँ?
हेलो नमस्ते। हजुर, मेरो यो चाहिँ दोस्रोचोटिको पाथीभराको यात्रा छ, तर अब पहिलोचोटिको यात्रामा चाहिँ यसरी हिउँसँग रमाउन पाइएको थिएन।
हजुर हजुर हजुर
आज चाहिँ ठ्याक्कै एउटा भाग्यवश हिउँसँग रमाउँदै पाथीभराको यात्रा गर्न पाइएको छ।
हजुर हजुर।
खुसी लागेको छ, यस्तै छ सर है।
हस् ल, देख्न सक्नुहुन्छ हिउँ पग्लेर यसरी पानी पनि झरिरहेको छ। यहाँ म्याप पनि देखाएको छ है, तलदेखि सुकेटारदेखि ल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीलाई पानी पनि चाहिँदैन, हिउँ पग्लेर सिसा भएको कारणले यो शुद्ध नेचुरल पानी हो। यो खाँदै हामी तिर्खा पनि मेटाउँदै जाँदैछौँ। ल हामी बाटोमा पनि मकै खाँदै हिँड्दैछौँ। यो अग्लो हाइटमा हिँड्दा चाहिँ के हुने रहेछ भने लेक लाग्ने भनेर बोल्छौँ क्या हामी। लेक लाग्ने भनेको अग्लो ठाउँमा जाँदाखेरि अक्सिजनको कमी हुन्छ, अनि त्यो हुँदाखेरि मकै खाइयो भने चाहिँ अलिक हिँड्न सहज हुने। अब त्यसको केही साइन्टिफिक रिजनहरू पनि होला, त्यो चाहिँ थाहा भएन। तै पनि मकै खाँदै हिँड्यो अग्लो हाइटमा भने एकदम सहज हुने चाहिँ रहेछ है। ल अहिले चाहिँ हामी लगभग पाथीभराको प्रवेशद्वारमा आइपुग्न लागेको छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो कोरियन स्टाइलको घरहरू छ, जुन जाडोमा पनि एकदम बस्न न्यानो बनाउने घरहरू छ। तैपनि यतातिर हेर्नुभयो भने चाहिँ यो जेनजी आन्दोलनमा यो पाथीभरामा पनि केही असर परेको रहेछ। यस्तो धार्मिक स्थलमा यस्तो घटना त नहुनु पर्ने हो, तैपनि जेनजी आन्दोलनले देशभर विद्रोह भएको थियो, यहाँ पनि केही क्षति पुर्याउन सकेको रहेछ। यो चाहिँ कोरियन पद्धतिको घर है, जाडोमा पनि के गर्छ यसले न्यानो बनाउँछ, त्यो किसिमको घरहरू देख्न सक्नुहुन्छ। यी घरहरू चाहिँ सञ्चालनमा चाहिँ आइसकेको छैन, अब चाँडै सञ्चालनमा आउँछ कि हेरौँ। अब कति छिटो, जति छिटो सञ्चालन हुन्छ त्यति नै राम्रो हो। हुन त अब सञ्चालन हुन्छ होला बिस्तारै। यता चाहिँ सानो सानो घन्टीहरू मिलेर एउटा विशाल घन्टीको निर्माण भएको रहेछ है। एकदम हेर्दा आकर्षित सौन्दर्य पनि देखिन्छ यसले गर्दा। अनि यता चाहिँ हामी पाथीभराको मूल गेट, मूल प्रवेशद्वारमा पनि आइसकेको छौँ। हामी पाथीभराको गेटमा प्रवेश गरिसकेको छौँ। यता हाम्रो दाईहरू देख्न सक्नुहुन्छ पूजा गरिराख्नु भएको छ। हामी दुईजना दाजुभाइ चाहिँ पूजा गर्दैनौँ, किनभने हाम्रो एक वर्षसम्म पूजा गर्ने काम अनि रङ लगाउने काम चाहिँ घरको समस्याले गर्दाखेरि एक वर्षसम्म हामी पूजा गर्दैनौँ। त्यही भएर हामी चाहिँ यसो सरहरूको साथी आइदिने, साथै भ्यूहरू हेर्दै रमाइलो गर्नु पनि आएको। यो त जिउँदै स्वर्ग देख्न सकिन्छ है, भ्यू पनि देख्न सक्नुहुन्छ, यतिको रमाइलो ठाउँ छ है।
अहिले चाहिँ हामी यो पाथीभरा क्षेत्र परिसरमै छौँ। र यो पाथीभरालाई चाहिँ किराँत धर्मावलम्बीहरूले मुन्धुम स्थल अथवा मुकुम्लुङ भनेर पनि एउटा आफ्नो मुन्धुम स्थलको रूपमा प्रयोग गरेको पाइन्छ है। अनि यो पछाडि चाहिँ एउटा तपाईँहरू कतिलाई त थाहा होला, च्याब्रुङ बाजा धेरैजसो अब राई लिम्बूहरूको विशेष दिनहरूमा, विवाहहरूमा अथवा कुनै विशेष दिनहरूमा बजाउने गरिन्छ गाउँघरमा। यो चाहिँ त्यसको एउटा स्तम्भ नमुना जस्तो राखेको छ है। अनि त्यसको मुनि एउटा सिलाम साकमाको एउटा फोटो पनि छ। यो चाहिँ विशेष गरी सबैले लाइन्छ, हामी पनि लाउँछौँ है। यसले चाहिँ मृत्युबाट जोगाउँछ भन्ने एउटा भनाइ पनि छ है।
यसको बारेमा अझ यहाँ डिटेलमा तपाईँहरूले पढ्न सक्नुहुन्छ है। ल यहाँ लिम्बू भाषाबाट लेखेको छ, नेपालीबाट चाहिँ पढ्न सक्नुहुन्छ। अनि ल इङ्ग्लिस बुझ्नेहरूलाई यसो के रहेछ किराँतहरूको इतिहास, त्यसको बारे थोरै जानकारी पनि लिनुहोला। अहिले चाहिँ हामी पाथीभरा देवीको परिसरमा आइसकेको छौँ। अनि पाथीभराको बारेमा केही जानकारीहरू अनि पाथीभरा देवीको बारेमा केही जानकारीहरू हामी प्रत्यक्ष गुरुलाई नै सोध्नेछौँ। त्यहाँबाट अझ तपाईँहरूले पाथीभराको बारेमा बुझ्नुहोला है।
देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। पूर्व ताप्लेजुङकी अत्यन्त प्रसिद्ध पाथीभरा माताको नमन गर्दै कञ्चनजङ्घा, कुम्भकर्ण, महानाबारा, तिम्रोपोखरी आदि हिमालहरूका चाहिँ समीप रहनुभएकी माताजीको नमन गर्दै पाथीभरा माताको महिमा अगम्य छ। आमाको महिमाहरू वर्णन गर्न सकिन्न। अब चैत महिना लाग्न आँट्यो। चैतको 6 गतेबाट नवरात्रि सुरु हुँदैछ। अब नवरात्रिदेखि अत्यन्त भिड हुन्छ, भक्तजनहरू धेरै धेरै टाढादेखि आएर दर्शन गरेर जानुहुन्छ। र अहिले पनि भक्तजनहरू आइरहनु भएको छ, पूजा गरेर जाने क्रम चलिरहेको छ। माता पार्वतीलाई शङ्कर भगवानले पति पाउँ, पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ है भनेर धेरै समयसम्म तपस्या गर्नुभयो। यो तपस्या गर्दा गर्दै बिचमा भौमासुर नाम गरेका राक्षसले बिगार्न खोज्यो। तत्पश्चात पनि उहाँले उद्धार गरेर यो चाहिँ व्रतलाई पुरा गर्नुभयो। व्रत पुरा गर्दाखेरि भगवानलाई चाहिँ पूजा गर्न कसैलाई थाहा भएन। यसरी थाहा नभइसकेपछि आमाले एउटा माध्यम बनाउनु भयो, भेडाहरूलाई अलप गराएर। अनि त्यस पछाडि गोठालाहरूले 5 दिनसम्म खोजे। पाथीभरा पञ्चकन्या कालिका देवी प्रसिद्ध छन्। र यसरी 5 दिनसम्म खोजेपछि नपाएपछि सपनामा दर्शन दिएर सबै कुराहरू चाहिँ तपाईँहरू किन यसरी दुखित हुनुभयो, के भयो कसो भनेर सोध्नुभयो।
अनि हामीलाई भेडा हराए, हामी बडा दुःखी छौँ, हाम्रो केही छैन, खानेपिने छैन, कुकुरहरू छैनन्, भेडाहरू छैनन् भनेर उनीहरूले आफ्नो दुःख व्यक्त गर्दाखेरि पूजा गर्नुपर्छ। पूजा गर्ने विधि भन्दाखेरि पूजा त गर्छौँ तर हामी पूजा गर्न जान्दैनौँ, हामी त भेडा चराएर हिँड्ने मान्छे हौँ भन्दाखेरि सपनैमा पूजाका विधिहरू पनि बताइदिनु भयो। जस्तो विधि बताएको थियो हामी यहाँ आएर पनि भगवतीको गेटको दाहिनेपट्टि गणेशजी हुनुहुन्छ अनि शिवजी हुनुहुन्छ। त्यस पश्चात भैरवको पूजा गर्छौँ, वनवासीको, सिकारीको, खोलाको, पितृको पूजा गर्दै गर्दै हामी परिक्रमा गरेर तल्लो गेटबाट पसेर नरिवलको पूजा गरेर अनि दीपको दर्शन गरेर मूल शिलाको पूजा गरेर यहाँ आएर आमाको पूजा गरेर हामी चाहिँ ल्याएका सामानहरूलाई अर्पण गर्दछौँ। यसै गरी पूजा गर्ने प्रकरण पनि चलेको थियो। उहाँले जतिखेर बताइदिएको थियो त्यही अनुसारले यहाँ पूजा पनि प्रकरण चलेको छ। पूजाहरू गर्ने गर्दछौँ र धेरै भक्तजनहरूका मनोकामना पूर्ण भएका छन् र अझै पनि पूर्ण हुन्छन्। यो यहाँ कोक्रो राखिएको छ, यो कोक्रोको के महत्त्व छ भनेर धेरै भक्तजनहरूले पनि जान्न चाहनु भएको छ होला। यो झुला हल्लाउने यहाँ चाहिँ जसका छोराछोरीहरू भएका छैनन् उहाँहरूले दौरा सुरुवालहरू ल्याएर अथवा जामाहरू के छ आफ्नो मनोकामना त्यहाँ ल्याएर अर्पण गरेर त्यो कोक्रालाई 9 चोटि हल्लाएर अनि यो मूल शिलामा ढोगेर उहाँहरूले आफ्नो वर लिनुहुन्छ र भगवान्लाई प्राप्ति हुन्छन् भनेर यसरी पूजा गर्ने गरेको छ। र अब नवरात्रिको समय छ, सबै भक्तजनहरू जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूले एकचोटि आउनुहोस्, पाथिभरा आमाको दर्शन गर्नुहोस्, जीवनलाई कृतकृतार्थ बनाउनुहोस्, सद्य मुक्ति लानुहोस्, भगवान्को सधैँ सधैँ पूजा आउनुहोस्। तर पूजा गर्न आउन सकिएन भने पनि घरमै बसेर पनि आमाकोलाई सम्झिनुहोस्, आमालाई पूजा गर्नुहोस्, मनन गर्नुहोस्, दर्शन गर्नुहोस् र आमाको जय जयकार लगाउनुहोस्। पाथिभरा माता आउनलाई कुनै कठिन छैन, बिस्तारै हिँड्नुहोस्। समय 1 घन्टाको ठाउँमा 1 घन्टा आदि लागोस्, तर हजुरहरू बिस्तारै बिस्तारै आमाको नाम सम्झिँदै आउनुहोस् र आएर बिस्तारै आएर पूजा गर्न सकिन्छ। यसरी आमाको धेरै लामा कहानीहरू छन्, मैले हजुरलाई संक्षेपमा बताइदिएको छ। जय पाथिभरा माता की।
पाथिभरा क्षेत्रलाई चाहिँ किराँत धर्मको मुन्धुम स्थल अथवा मुकुलुङ भनेर पनि पूजा गर्ने गरिन्छ। अनि यहाँ किराँत धर्मका धर्मगुरु अनि नेपालको राष्ट्रिय विभूतिमा पनि पर्न सफल महागुरुको फाल्गुनन्द लिम्बुङको तस्बिर मूर्ति देख्न सक्नुहुन्छ। सबैजनाले यहाँ आएर पनि भिजिट गर्न सक्नुहुन्छ है। यो चाहिँ पाथिभरा माताको मन्दिरदेखि केही माथि रहेको छ। त्यहाँ आएर पनि तपाईँहरू घुम्नुहोला, दर्शन गर्नुहोला। हामी चाहिँ अलिक अप्ठ्यारो बाटो नै हिँड्दैछौँ जुत्ता टेस्ट गर्नको लागि कतिको चिप्लिन्छ भनेर। तपाईँहरू चाहिँ यस्तो बाटो चाहिँ नहिँड्नु होला है, राम्रै बाटो हिँड्नु होला। हामी चाहिँ यसो रमाइलोको लागि हिँडिरहेको छौँ है। बाटो एकदमै चिप्लो छ, तैपनि जाडोमा चाहिँ रौन्जेलसम्म त्यस्तो जाडो नहुने रहेछ कि होइन सर? तातो हुने, अब भरे निस्किसकेपछि चाहिँ जाडो हुन्छ होला। अहिले चाहिँ तातै छ। देख्न सक्नुहुन्छ हामी कोरियनमा नुनसाराम भनेर भन्छौँ। नुनसाराम भनेको चाहिँ हिउँको मान्छे, हिउँको मान्छे छ भने, हिउँको मान्छे बढी बनाउँछ भने त्यो चाहिँ ख्यौल हिउँ ऋतुको बारे हुन्छ। यहाँ दाईको चस्मा लगाइदिँदा अझ सुन्दर देखिएको छ है। र विभिन्न आकृतिको बनाउन सकिन्छ केही समयको लागि भए पनि।
मौसम जस्तो भए पनि हामी अहिले चाहिँ पाथिभरा हिन्दू धर्मावलम्बीहरूको लागि पाथिभरा माता, साथै किराँत धर्मावलम्बीहरूको लागि मुन्धुम स्थल अथवा मुकुम्लुङको चाहिँ दर्शन गरिसकेर हामी अब फर्किन लाग्दैछौँ। हाम्रो यात्रा अहिलेसम्मको लागि सुखद नै रह्यो है।
र तपाईँहरूले पनि भिडियो हेर्नुहोला, साथै कस्तो भिडियो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूको लागि पनि मैले राम्रो होस् पोजिटिभ तरिकाले कामना मागिसकेको छु।
अनि अन्तिममा एकचोटि सबैले जिन्दगीमा त एकचोटि भिजिट गर्न आउनु नै होला है, आउनु पनि भएको छ होला।
आउनु होला जस्तो
अब हामी त लगभग वर्षमा एक दुईचोटि त आइराखेकै हुन्छौँ, हामी ताप्लेजुङकै भएर पनि हो। टाढा टाढादेखि हुनुहुन्छ भने पनि एकचोटि आउनु होला, कस्तो छ तपाईँहरूले अवलोकन पनि गर्नु होला है।
एकचोटि आउनु होला, यहाँको दृश्यहरू अनि